सरकारले काठमाडौँ उपत्यकामा 12 देखि 17 वर्ष उमेर समूहकालाई आजदेखि फाइजर र मोडर्ना खोप लगाउँदै 3,70,000 किशोर किशोरीलाई समेट्ने लक्ष्य। कोभिड-19को संक्रमण जोखिम बढेसँगै पुँजीगत खर्च पुनः प्रभावित हुने संकेत। चालु आर्थिक वर्षको 6 महिना सकिने लाग्दा पुँजीगत खर्च 9%मा सीमित। पश्चिमा शक्तिसँग मिलेर आफू विरुद्ध लाग्ने जोखिम नमोल्न अमेरिकालाई रुसको चेतावनी, युक्रेनमा आक्रमण गर्ने चाहना नभएको भनाई। र प्रधानमन्त्री कप T20 cricket प्रतियोगितामा आज 4 खेल हुँदै पहिलो खेलमा विभागीय टोली नेपाल पुलिस र त्रिभुवन आर्मी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
सरकारले काठमाडौँ उपत्यकामा 12 देखि 17 वर्ष उमेर समूहकालाई आजदेखि फाइजर र मोडर्ना खोप लगाउने भएको छ। सिरिन्ज अभावका कारण रोकिएको अभियान आजबाट काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा सञ्चालन हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले बताउनुभयो। यसैकी सरकारले 57 जिल्लामा खोप अभियान चलाएको थियो। सिरिन्ज अभाव भएपछि सरकारले अभियान स्थगित गरेको थियो। खोपका लागि आवश्यक सिरिन्ज आउने क्रममा रहेकाले केही दिनमा अन्य जिल्लामा पनि अभियान सुरु हुने प्रवक्ता मिश्रले बताउनुभयो। मन्त्रालयले बालबालिकालाई उमेर खुल्ने कागजात लिई तोकिएका खोप केन्द्रमा भिडभाड नहुने गरी खोप लगाउन आग्रह गरेको छ। काठमाडौँमा 2,50,000, ललितपुरमा 71,000 र भक्तपुरमा 50,000 जनालाई कोभिड विरुद्धको मोडर्ना र फाइजर खोप लगाउने तयारी भएको सरकारको भनाइ छ।
पछिल्लो समय कोरोना संक्रमण दर उच्च हुँदै गर्दा लुम्बिनी प्रदेशका अस्पतालहरू पदाधिकारी विहीन बनेका छन्। प्रदेश सरकारले मन्त्रीस्तरीय निर्णय गर्दै आफू मातहतका अस्पताल विकास समितिका अध्यक्ष र पदाधिकारीलाई हटाउने निर्णय गरेको थियो। अघिल्लो सरकारले नियुक्त गरेका अस्पताल विकास समितिका अध्यक्ष र सदस्यहरू हटाउने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा सूचना मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकार मातहतमा अहिले सङ्घ मातहतमा 25 अस्पताल छन्, जसमा 3 साबिक अञ्चल अस्पताल, 11 जिल्ला अस्पताल, 1 सरकारी अस्पताल र 11 आयुर्वेद अस्पताल छन्। अस्पतालका पदाधिकारी हटाएको सरकारले प्रदेशका 12वटै जिल्लामा कोरोना महामारीको रोकथाम, नियन्त्रण, उपचार र व्यवस्थापनका सम्बन्धमा जिल्लागत अनुगमन गर्न मन्त्रीहरू संयोजक रहेको अनुगमन समिति गठन गर्ने भएको छ। जसअनुसार सबै मन्त्रीलाई जिम्मा दिएर अस्पताल अनुगमनदेखि रोकथामका काम गरिने प्रवक्ता शर्माको भनाइ छ।
राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राजावादी विभिन्न संघ संस्थाले आज मनाउँदैछन्। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती र राष्ट्रिय एकता दिवसका अवसरमा राप्रपाले आज 77वटै जिल्लामा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। पृथ्वी जयन्तीका अवसरमा काठमाडौँमा आयोजना हुने कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह पनि सहभागी हुने राप्रपा नेता मोहन श्रेष्ठले बताउनुभयो। बिहान 11 बजे भृकुटी मण्डपबाट र्यालीसहित सिंहदरबार अघि रहेको शालिगमा माल्यार्पण गर्ने कार्यक्रममा पूर्व राजा सहभागी हुने नेता श्रेष्ठले बताउनुभयो। नेता श्रेष्ठले पुनः स्वास्थ्य मापदण्ड सहित देशैभरि कार्यक्रमको आयोजना गरिएको बताउनु भएको छ। यता सरकारले भने कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएकाले 25 जनाभन्दा बढी भेला नहुन आग्रह गर्दै आएको छ। प्रत्येक वर्ष पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीका दिन राष्ट्रिय एकता दिवस मनाउँदै आइएको छ।
चालु आर्थिक वर्षको 6 महिना सकिने लाग्दा पुँजीगत खर्च न्यून रहेका बेला कोरोना संक्रमण जोखिमले थप प्रभावित हुने संकेत देखिएको छ। कोरोना महामारी नियन्त्रण उन्मुख हुँदै जाँदा आर्थिक क्रियाकलाप पनि बढ्दै गइरहेकोमा तेस्रो लहर आएसँगै सरकारले कडाई गरेपछि विकास निर्माणका काम प्रभावित हुने संकेत देखिएको हो। चालु आर्थिक वर्षको 6 महिना सकिन लाग्दा 9.5% अर्थात् 41 अर्ब 96 करोड रुपियाँ मात्रै पुँजीगत खर्च हुन सकेको छ। सरकारले यो वर्ष विकास निर्माणका लागि 4 खर्ब 39 अर्ब रुपियाँ बजेट विनियोजन गरेको थियो। गत मङ्सिर 23 गतेको प्रतिनिधि सभाको अर्थ समितिमा अर्थमन्त्री जनार्दन शर्माले बजेट कार्यान्वयनका प्रक्रियाहरू करिब पूरा भइसकेकाले पुसबाट पुँजीगत खर्चले रफ्तार लिने बताउनु भएको थियो। तर पुस सकिनै लाग्दा खर्च भने 10% पनि हुन सकेको छैन। अर्थमन्त्री शर्माले पुस महिनाभित्र 30% पुँजीगत खर्च नपुर्याउने निकायको बजेटलाई खर्च हुने ठाउँमा रकमान्तर गर्ने चेतावनी समेत दिनुभएको थियो। सरकारले कोरोनाको जोखिमलाई मध्यनजर गर्दै 25 जनाभन्दा बढी भेला नहुन निर्देशन दिएको छ। यसले पनि विकास निर्माणका ठूला आयोजनाहरूको काम प्रभावित हुन सक्ने अर्थविदहरूले उल्लेख गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमा आक्रमण गर्ने कुनै चाहना नभएको बताएको छ।
युक्रेनसँगको सम्बन्धबारे अमेरिकासँग भएको वार्ताका क्रममा रुसले युक्रेनमा आक्रमणको चाहना नभएको बताएको हो। युक्रेन सम्बन्धबारे रुस र अमेरिकाले स्विजरल्यान्डको जेनेभामा 7 घण्टा वार्ता गरेका थिए। युक्रेन रुस विवाद कम गर्ने विषयमा मस्को र वासिङटन बीच सहमति भएको बताइएको छ। यद्यपि सहमतिको ठोस विषयमा हस्ताक्षर भने हुन नसकेको बीबीसीले उल्लेख गरेको छ। युक्रेनसँगको विवाद उत्सर्गमा पुगेका बेला रुसले अमेरिकासँग वार्ता गरेको हो। रुसले युक्रेनसँगको सीमामा करिब 1 लाख सैनिकलाई तयारी अवस्थामा राखेको छ। पश्चिमा राष्ट्रको घुसपैठ हुन सक्ने भन्दै रुसले युक्रेन सीमामा सैन्य तैनाथी बढाएको बताइएको छ। युक्रेनमा आक्रमण गरे रुसमाथि प्रतिबन्ध लगाउने अमेरिकाले चेतावनी दिएको छ। रुसले भने पश्चिमा शक्तिसँग मिलेर आफ्नो देश विरुद्ध लाग्ने जोखिम नमोल्न अमेरिकालाई चेतावनी दिएको छ।
चिसो बढ्ने क्रम उच्च भएसँगै अफगानिस्तानमा मानवीय सङ्कट चुलिने सङ्केत देखिएको छ। अफगानिस्तानमा सहायताका लागि राष्ट्रसङ्घले आपतकालीन बैठक बोलाएको छ। सत्तामा तालिबानी सङ्गठन आएसँगै अन्तर्राष्ट्रिय समुदायले अफगानिस्तानमा प्रतिबन्ध लगाएपछि अर्थतन्त्र निरन्तर खस्कँदो क्रममा छ। अघिल्लो सरकार पतन भएपछि पश्चिमा राष्ट्रले आफ्नो सहयोग रोकेका थिए। अफगानिस्तानमा पछिल्लो समय बेरोजगारी दर समेत उच्च भएको छ। सर्वसाधारण नागरिकलाई आफ्नो परिवार पाल्न र घर चलाउन समेत समस्या देखिन थालेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो सङ्कटसँगै लाखौं बालबालिका कुपोषणको शिकार बनेका छन्।
उत्तर कोरियाले पुनः ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको एक साता नपुग्दै उत्तर कोरियाले अर्को शक्तिशाली क्षेप्यास्त्र परीक्षण गरेको हो। उत्तरले स्थानीय समय अनुसार मंगलबार बिहान 7:30 बजेतिर ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाका जोइन्ट चिफ अफ स्टाफले दावी गरेका छन्। तटीय क्षेत्रमा उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको जापानी तटीय सुरक्षा गार्डले समेत बताएका छन्। यसअघि अमेरिका, फ्रान्स, बेलायत, जापान, अल्बानिया र आयरल्यान्डले संयुक्त विज्ञप्ति निकाल्दै ब्यालिस्टिक क्षेप्यास्त्र जस्तो स्थिर कार्य बन्द गर्न उत्तर कोरियालाई आग्रह गरेका थिए। उत्तर कोरियाले जमिनबाट पूर्वी सागरमा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको अमेरिकी गठबन्धन सेनाले पत्ता लगाएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप T20 cricket प्रतियोगितामा आज 4 खेल हुँदैछन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 2 र मूलपानीमा 2 खेल हुनेछ। त्रिवी क्रिकेट मैदानमा हुने पहिलो खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल केही बेरमा सुरु हुनेछ। आर्मी र पुलिस दुवै टोली दोस्रो जितको खोजीमा छन्। त्रिवी क्रिकेट मैदानमा हुने दोस्रो खेलमा दिउँसो 1 बजे एपीएफ क्लब र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यी दुवै टोली पनि लगातार दोस्रो जित निकाल्दै तालिकाको शीर्ष स्थान हत्याउन चाहन्छन्। यस्तै मूलपानी क्रिकेट मैदानमा अहिले केही बेरमा कर्णाली प्रदेश र प्रदेश 1 आमुन्ने सामुन्ने हुँदैछन्। मूलपानी मैदानमै दिउँसो 1 बजे गण्डकी प्रदेश र प्रदेश नम्बर 2 बीच प्रतिस्पर्धा हुनेछ। समूह एमा आर्मी र नेपाल पुलिसले विजयी सुरुवात गर्दा समूह बीमा बागमती र एपीएफले पनि जितको यात्रा तय गरेका छन्।
टाइगर कप आमन्त्रित खुला भलिबल प्रतियोगिताको दोस्रो संस्करण अन्तर्गत आज पुरुष र महिलातर्फ समान 2 खेल हुँदैछन्। पोखरा रङशालामा हुने प्रतिस्पर्धामा पुरुषतर्फ आर्मी र एपीएफ तथा गण्डकी र पुलिसबीच प्रतिस्पर्धा हुनेछ। महिलातर्फ एपीएफ र आर्मी तथा हङ्जी न्यू डायमन्ड स्पोर्ट क्लब र आयोजक टाइगर ग्रुप बीच प्रतिस्पर्धा हुनेछ। हिजोबाट सुरु प्रतियोगितामा साबिक विजेता गण्डकी प्रदेशले पुरुषतर्फ विजयी सुरुवात गरेको छ। गण्डकीले विभागीय नेपाल एपीएफ क्लबमाथि 3-0 को सोझो सेटमा जित निकालेको हो। पुरुषतर्फ नै उपाधि दावेदार team top help Nepal sport club विभागीय नेपाल पुलिस क्लबसँग 3-2 को सेटमा स्तब्ध बन्यो। महिलातर्फ न्यू डायमन्ड र नेपाल एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। डायमन्डले विभागीय त्रिभुवन आर्मी क्लबलाई तथा एपीएफले साबिक विजेता नेपाल पुलिस क्लबलाई समान 3-1 को सेटमा पराजित गरेको हो। आगामी माघ 1 गतेसम्म चल्ने प्रतियोगितामा महिला र पुरुषतर्फ समान 5 टोलीको सहभागिता छ। विजेताले समान 3 लाख, उपविजेताले 1,50,000, तेस्रो हुनेले 75,000 र सान्त्वना हुने टोलीले 35,000 प्राप्त गर्नेछन्। महिला तथा पुरुषतर्फको सर्वोत्कृष्ट खेलाडीले समान 25,000 प्राप्त गर्नेछन्। उत्कृष्ट स्पाइकर, सेटर, ब्लगर, सर्भर, लिभर र प्रशिक्षकले समान 10-10 हजार रुपैयाँ प्राप्त गर्नेछन्।
सूर्य नेपाल गल्फ टुर 2021-22 को तेस्रो प्रतियोगिता सेन्ट्रल ओपन गोकर्ण गल्फ क्लबमा आज सुरु हुँदैछ। 4 दिन चल्ने 72 होलको प्रतियोगितामा 39 प्रोसँगै 19 एमेच्योर गल्फरले प्रतिस्पर्धा गर्ने आयोजक Professional Golfers Association of Nepal NPGA ले उल्लेख गरेको छ। कुल 7,77,000 रुपियाँको प्रतियोगितामा 36 होलको खेलपछि शीर्ष 21 प्रो र उत्कृष्ट 6 एमेच्योर फाइनल चरणको लागि छनौट हुनेछन्। यो सिजन गोकर्ण गल्फ क्लबमा हुन लागेको सेन्ट्रल ओपन पहिलो प्रतियोगिता हो। सिजनको 8 मध्ये तेस्रो प्रतियोगितामा जयराम शुक्रसँगै गत सिजनका नम्बर 1 भुवन नगरकोटी, सञ्जय लामा, धनबहादुर थापा, रवि खड्काले उपाधि होडमा उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। 13औं सागमा 2 स्वर्ण जितेका सुभाष तामाङ एमेच्योर तर्फका मुख्य दावेदार मानिएको छ। व्यावसायिक खेलाडीको प्रतिस्पर्धा विजेताले 1,35,000 रुपियाँ पाउनेछन्। उपविजेता टोलीले 88,000 र तेस्रोले 65,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। कट बनाएर अन्तिम दुई चरणमा प्रतिस्पर्धा गर्ने सबै प्रोले नगद पुरस्कार प्राप्त गर्नेछन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सरकारले काठमाडौँ उपत्यकामा 12देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीलाई आजदेखि फाइजर र मोडर्ना खोप लगाउँदै 30,70,000 जनालाई समेट्ने लक्ष्य। कोभिड-19को संक्रमण जोखिम बढेसँगै पुँजीगत खर्च पुनः प्रभावित हुने संकेत। चालु आर्थिक वर्षको 6 महिना सकिने लाग्दा पुँजीगत खर्च 9%मै सीमित। पश्चिमा शक्तिसँग मिलेर आफू विरुद्ध लाग्ने जोखिम नमोल्न अमेरिकालाई रुसको चेतावनी, युक्रेनमा आक्रमण गर्ने चाहना नभएको भनाई। र प्रधानमन्त्री कप T20 cricket प्रतियोगितामा आज 4 खेल हुँदै पहिलो खेलमा विभागीय टोली नेपाल पुलिस र त्रिभुवन आर्मी भिड्ने। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।